आजको म्याच पछाडि चाहिँ मलाई एउटै कुरा याद आइरहेछ, एउटा अम्पायरको डिसिजनले कति फरक पार्दछ म्याचमा। आज त्यो घटिया अम्पायरले गर्दाखेरि मलाई त साँच्ची गाली निस्किरहेको थियो त्यसको मेरो मुखबाट। त्यस्तो कन्फिडेन्टली त्यसरी not out decision दियो, क्लियर आउट भएको डिसिजनलाई। त्यसैले गर्दाखेरि नेपाल चाहिँ ब्याकफुटमा गएको, नेपालले विकेट निकालिसकेको थियो पहिल्यै र त्यही अम्पायरले आउट नदिएको भएर त्यही दुईजना ब्याट्सम्यानले चाहिँ यति लामो पार्टनरसिप बिल्ड गर्दै कि नेपाल चाहिँ पुरै ब्याकफुटमा गयो र त्यसबाट सेभ गर्नलाई फेरि आज पनि दादा, म जहिले पनि किङ नै भन्छु, सन्दीप लामिछानेलाई म कति भन्नु, सन्दीप लामिछानेले फेरि आज बचाए, एउटा मेडन फाले, दुईवटा क्रुसियल विकेट लिए। त्यसैले गर्दाखेरि चाहिँ नेपालले कमब्याक गर्यो र सोमपाल कामीले पनि विकेट लिए, त्यसले गर्दाखेरि कमब्याक गर्यो। अब म डेथ ओभरको बलिङको बारेमा त के भन्नु, म डेथ ओभरको बलिङ अझै पनि नेपालले सुधार्नुपर्छ। स्याम करनले के अरे 7 रन डिफेन्ड गरेको थिए स्लोवर बलले, स्लोवर यर्करले, तर नन्दन यादवले बाउन्सर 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 मात्रै युज गरे। धन्न अम्पायरले लास्ट बललाई त्यो वाइड दिएनन्, नत्र त्यो बल पनि वाइड हुन सक्ने सम्भावना थियो, तर अम्पायरले वाइड दिएनन्, अम्पायरले नै बचाइदिए, नत्र भने गाह्रो पर्थ्यो नेपाललाई। स्लोवर बल युजै गर्दैनन् डेथ ओभरमा, स्लोवर बल कति क्रुसल हुन्छ त्यति थोरै रन डिफेन्ड गर्दाखेरि भन्ने हामीले एक्जाम्पल हाम्रै म्याचमा देखिसक्यौँ, त्यही पनि युज गर्दैनन्। तर जे होस् दिपेन्द्र सिंह ऐरीले गर्दाखेरि, गुलसन झाले गर्दाखेरि, त्यो पछाडि विनोद भण्डारीले गर्दाखेरि, रोहित पौडेलको बिचको पार्टनरसिपले गर्दाखेरि हामीले आजको म्याच जित्यौँ। ब्याटिङमा उनीहरूको कन्ट्रिब्युसन र बलिङमा सन्दीप लामिछानेको कन्ट्रिब्युसन। अब म कान्तिपुर तोरीलाई त के भन्नु, कान्तिपुर त तोरी नै रहेछ। इङ्ग्लिस कमेन्ट्री हेरिरहेको थिएँ, एकैछिनमा म्याच बन्द भयो, के भयो भनेर भनेको आइपिएलको के अरे ऊ एनालिसिस सुरु भइरहेछ, इङ्ग्लिस कमेन्ट्री बन्द गरेर। बाई the way आज रोहित पौडेलले एउटा पेपरमा नोट पनि लिएर आएको थियो, सायद केही न केही नोट त होला, उनले बिचबिचमा हेरिरहेको थियो त्यो पेपर खोलेर, त्यो पनि मलाई ठिकै लागेको थियो। र ब्याटिङको बारेमा भन्नुपर्दा अर्जुन कुमारको डेब्यू देखियो, त्यो पछाडि भीम सार्कीको फुटवर्क युज नगरेर आउट भएर गए भीम सार्की आज पनि। र अर्जुनलाई चाहिँ ट्रोल नगर्नु होला प्लिज, आज म त्यो भन्न चाहन्छु। र विनोद र रोहितले पार्टनरसिप गरे, लामो पार्टनरसिप बनाए, त्यसमा रोहित चाहिँ एकदमै कन्फिडेन्ट देखिन्थे, अर्को म्याचमा पक्कै पनि अझै धेरै रन बनाउलान्। र विनोद भण्डारीको कमब्याक भयो, 50 रन बनाए, त्यो पछाडि दिपेन्द्र सिंह ऐरीले फेरि आज सेन्चुरी बनाए र गुलसन झाले पनि हाफ सेन्चुरीको नजिक पुऱ्याए नेपाललाई। र विकेट किपिङ चाहिँ एकदमै खत्तम नै भएको थियो आज विनोद भण्डारीको, धेरै धेरै नै रन लिक गरे विनोद भण्डारीले आज विकेट किपिङबाट। र युएईको ब्याट्सम्यानहरूले पनि एउटा चिज चाहिँ के देखाइदियो भन्दाखेरि डिएलएसले यसरी धोका दिए पछाडि स्कोर त्यति ठुलो भए पछाडि स्टार्ट कसरी गर्ने हो भनेर देखाइदिए। उनीहरूले 4 ओभरमा 36 रन बनाइसकेको थिए 9को रन रेटले, तर जे होस् नन्दन यादवले एउटा विकेट लिए। तर पछि त्यो अम्पायरको त्यो एउटा गलत डिसिजनले गर्दाखेरि नेपाल चाहिँ यति ब्याकफुटमा गइसकेको थियो कि युएईको ब्याट्सम्यानहरूले सन्दीप लामिछानेलाई पनि ब्याकफुटमा खेलेर आउटै भइरहेको थिएनन्, आउट गर्न सकेको थिएनन्। तर जे होस् सन्दीप लामिछानेले नै त्यो पार्टनरसिप ब्रेक गरे, सन्दीप लामिछानेले नै त्यो चलिरहेको 62 रन अराउन्डमा बनाएको ब्याट्सम्यानलाई आउट गरे। र अस्तिको म्याचमा पिचमा थोरै पानी पर्दाखेरि नेपालको फेभरमा गएको थिएन, नेपालको अगेन्स्टमा म्याच गएको थियो, किन भन्दाखेरि ब्याटिङलाई चाहिँ अलि के अरे गाह्रो परेको थियो पिच भिजेको भएर। तर आज चाहिँ अघिल्लो उसमा हेर्ने हो भने घाम लागेर डस्टी पिच बनिरहेको थियो, तर पानी पर्दैन, त्यो ड्याम्प हुन दिएन, पानीले त्यो डस्टलाई पनि उड्न दिएन स्पिनरहरूलाई, त्यही भएर थोरै गाह्रो भयो विकेट लिनको लागि, नत्र स्पिनरहरूले चाहिँ डोमिनेटै गरेको हो आजको म्याच पनि। र सोमपाल कामीले लास्टको जुन ओभरहरूमा लास्टमा जुन वाइड यर्करहरू गरे त्यो एकदमै राम्रो भएको थियो। तर नन्दन यादवलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसरी यो बाउन्सरै बाउन्सर गर्दाखेरि चाहिँ आजको अम्पायरले वाइड दिएनन्, त्यो छुट्टै कुरो, नत्र अरू कुनै अम्पायर भइदिए भए त्यो पक्कै वाइड दिन्थ्यो, त्यो पक्कै वाइड बल थियो। त्यही भएर यसरी बाउन्सर मात्रै युज नगर्नु, स्लोवर बलको भेरिएसन पनि सिकेर आउनु पर्यो। नन्दन यादवले चाहिँ लेग कटरहरू, अफ कटरहरू चाहिँ सिक्न पर्यो। जसरी स्याम करनले 7 रन डिफेन्ड गरेको थियो नेपालको अगेन्स्टमा लास्ट ओभरमा, त्यसै गरी नन्दन यादवले पनि गर्न सक्छन्। तर वाइडमा चाहिँ लाइन लेन्थमा चाहिँ कम के अरे हल्का कन्ट्रोल गर्नु पर्यो र विनोद भण्डारीले विकेट किपिङ पनि इम्प्रुभ गर्नु पर्यो। आज जुन प्लेइङ 11 नेपालले खेलाएको थियो, ब्याटिङ अर्डर जुन थियो त्यही म देख्न चाहन्छु। तर भीम सार्कीलाई चाहिँ एकचोटिको लागि रेस्ट नै दिए हुन्छ, भीम सार्कीलाई एकचोटि रेस्ट नदिकन उसले इम्प्रुभ गर्लान् जस्तो देखिँदैन। रोहित पौडेल आज कन्फिडेन्ट देखिएको छन्, त्यही कन्फिडेन्ट कन्टिन्यू होस् र अझै धेरै रन बनाऊ रोहित पौडेलले। कुन टाइममा कुन बलरलाई ल्याउँदाखेरि चाहिँ इफेक्टिभ हुन्छ भनेर चाहिँ रोहित पौडेलले चाहिँ त्यसमा चाहिँ अझै काम गर्नुपर्ने देखिन्छ। र लास्टमा चाहिँ भिडियोको एन्डमा चाहिँ कान्तिपुरलाई चाहिँ एउटा म मिठो शब्द चाहिँ भन्न चाहन्छु। यो शब्द म युज पनि गरिरहेको हुन्छु, तोरी भन्ने शब्द आज चाहिँ एकदमै फिट हुन्छ कान्तिपुरलाई चाहिँ। र आजको लागि यति नै, र गुलसन झालाई चाहिँ अझ बढी बलिङ दिनुपर्छ भन्दै आजको भिडियोलाई चाहिँ एन्ड गर्छु म। Thank you, Jay Nepal.